कल्पना गर्नुहोस् त, हाम्रो देश नेपाल कुन दिशातिर गइरहेको छ।
नेपालका विभिन्न जिल्लामा भएका दर्दनाक घटनामा पीडित बनेका केही नेपाली छोरीहरूले जो आजसम्म पनि न्याय पाएका छैनन्। वर्षौंदेखि परिवार र नागरिक समाजले निर्दोषलाई कडाभन्दा कडा सजाय र पीडितलाई न्याय दिलाउन माग गर्दै आएका छन्। उपलब्ध समाचार अनुसार, उपलब्ध जानकारी अनुसार न्यायको प्रतीक्षामा रहेका केही छोरीहरूको विवरण यस प्रकार छ। सलिना पोखरेल 14 वर्षकी, काभ्रे प्लाञ्चोक जिल्लाकी। नम्बर 2 एनिसा विक, कालीकोट जिल्ला घर भएकी। नम्बर 3 अन्सु गौतम 22-23 वर्ष, काठमाडौँ घर भएकी। निर्मला पन्त 13 वर्ष, भीमदत्त नगरपालिका 2, कञ्चनपुर घर भएकी। भागीरथी भट्ट 17 वर्ष, दोगडा केदार गाउँपालिका बैतडी घर भएकी। माया विक दैलेख जिल्ला घर भएकी। आरती भट्टराई झापा जिल्लाकी। रश्मिता परियार रूपन्देही जिल्ला घर भएकी र अन्जिरा पासी 13 वर्ष, सिराहा जिल्ला घर भएकी। यी घटनाले नेपालमा महिला तथा बालिकाको सुरक्षाबारे गम्भीर प्रश्न उठाएका छन्। कतिपय घटनामा अनुसन्धान लामो समयदेखि जारी छ त भने कतिपय ठाउँमा अझै पनि वास्तविक अपराध पत्ता लगाउन कठिनाई भइरहेको छ। पीडित परिवारहरू भन्छन्, हाम्रा छोरीहरू त फर्केर आउँदैनन्, तर अपराधीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ।
मानव अधिकारका अनुसार यस्ता घटनामा छिटो र निष्पक्ष अनुसन्धान गरी दोषीलाई कडाभन्दा कडा कारबाही गर्नु राज्यको दायित्व हो। अहिले पनि पीडित परिवार र नागरिक समाज एउटै आवाज उठिरहेको छ, ढिला भएको न्याय भनेको न्याय नदिएर सरह हो। यो न्याय कहिले मिल्छ? नागरिक र पीडित परिवारहरूको एउटै प्रश्न हो कि अपराधीलाई कहिले कारबाही हुन्छ? सबैभन्दा चर्चित घटना थियो निर्मला पन्तको। निर्मला पन्त कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय बालिका थिइन्। 2075 साल साउन 10 गते उनी साथीको घरबाट फर्किने क्रममा बेपत्ता भइन्। अर्को दिन उनको शव उखुबारीमा भेटियो। घटनाले देशभर आक्रोश फैलायो। मानिसहरू सडकमा उत्रिए, न्यायको माग गर्दै प्रदर्शन भए। तर यति ठूलो आन्दोलन भए पनि आजसम्म वास्तविक अपराधी पत्ता लाग्न भने सकेको छैन। निर्मलाका बुवा आमा अझै पनि न्यायको प्रतीक्षा गरिरहेका छन्। भागीरथी भट्ट। अर्को घटना हो भागीरथी भट्टको। भागीरथी भट्ट बैतडी जिल्लाकी 17 वर्षीय विद्यार्थी थिइन्। 2077 साल माघ महिनामा विद्यालय जाँदै गर्दा उनी मृत अवस्थामा फेला परिन्। यो घटनाले पनि देशभर ठूलो चर्चा पायो। पछि प्रहरीले एक व्यक्तिलाई पक्राउ गरेर मुद्दा अगाडि बढाइरहेको बताइएको थियो। तर यस घटनाले पनि समाजलाई एउटा ठूलो प्रश्न छोड्यो, किन बारम्बार नेपाली छोरीहरू यस्तो हिंसाको शिकार भइरहेका छन्? अर्की पीडित छोरी हुन् अंशु गौतम। अंशु गौतम काठमाडौँकी एक युवती थिइन्। उनको मृत्यु पनि धेरै प्रश्नहरू छोडेर गएको घटना मानिन्छ। परिवार र आफन्तले निष्पक्ष अनुसन्धानको माग गर्दै आएका छन्, तर अहिलेसम्म पनि उनको न्याय भने पाउन सकेको छैन। अर्की पीडित छोरी हुन् इनिसा विक। इनिसा विक कालीकोट जिल्लाकी बालिका थिइन्। उनको घटनाले पनि स्थानीय समाजलाई स्तब्ध बनायो। परिवारले न्यायको माग गर्दै आवाज उठाइरहेको छ, तर उनको आत्माले पनि अहिलेसम्म शान्ति पाएन भनौँ या न्याय पाएन। अर्की छोरी हुन् माया विक। माया विक दैलेख जिल्लाकी बालिका थिइन्। उनको मृत्यु पनि हिंसात्मक घटनासँग जोडिएको थियो। आजसम्म परिवारले दोषीलाई कडाभन्दा कडा सजायको माग गरिरहेको छ, तर सजाय भने हुन सकेको छैन। छोरी हुन् आरती भट्टराई।
आरती भट्टराई थापा जिल्लाकी युवती थिइन्। उनको घटनाले पनि समाजमा महिला सुरक्षाको गम्भीर प्रश्न उठायो। उनको घटना सम्बन्धी पनि निकै ठुलो चर्को आन्दोलन भयो। अर्की छोरी हुन् रश्मिता परियार। रश्मिता परियार रूपन्देही जिल्लाकी युवती थिइन्। उनको मृत्यु पनि शङ्कात्मक अवस्थामा भएको बताइएको छ, तर अहिलेसम्म पनि अपराधी भने पत्ता लाग्न सकेको छैन। अर्की पीडित छोरी हुन् अन्जिरा पासी। अन्जिरा पासी सिराहा जिल्लाकी 13 वर्षीय बालिका थिइन्। उनको मृत्युले पनि स्थानीय समुदायलाई निकै ठुलो दुखी बनाएको थियो। परिवार अझै पनि न्यायको प्रतीक्षामा छन्। खै कहिले न्याय पाइन्छ त्यो त थाहा छैन। सबैभन्दा चाँडोभन्दा चाँडो न्याय मिलोस्। ठुलो प्रश्न। यी सबै घटनाले एउटा गम्भीर प्रश्न उठाउँछ, के नेपालमा छोरीहरू सुरक्षित छन्? यो नेपालको मात्र नभएर हरेक नेपाली समाजको एउटा ठुलो प्रश्न हो। किन बारम्बार यस्ता घटनाहरू दोहोरिरहेका छन्? किन धेरै घटनामा अनुसन्धान लामो समयसम्म टुङ्गिनमा पुगेको छैन? परिवारको पीडा। यी छोरीहरूका परिवारका लागि समय कहिले अगाडि बढेको छैन। उनीहरू भन्छन्, हाम्रा छोरीहरू फर्केर आउँदैनन्, तर अपराधीलाई सजाय हुनुपर्छ। यो केवल एउटा परिवारको पीडा मात्र होइन, यो समाज र राष्ट्रको सबैभन्दा घातक पीडा। अब कुराकानी गरौँ, न्याय किन आवश्यक छ? न्याय केवल सजाय दिने प्रक्रिया मात्र होइन। न्याय भनेको त पीडित परिवारको घाउमा ठूलो मलम लगाउने एउटा प्रयास हो, समाजमा विश्वास कायम राख्ने एउटा आधार हो र भविष्यमा यस्ता अपराधीहरूबाट जोगिनको लागि रोक्ने एउटा माध्यम हो न्याय। यदि अपराधीलाई सजाय भएन भने अपराध गर्ने अपराधीलाई ठूलो हौसला मिल्न सक्छ। राज्यको ठुलोभन्दा ठुलो, अत्यन्त ठुलो जरुरी छ। प्रहरी अनुसन्धान, न्याय प्रक्रिया र पीडित परिवारलाई सहयोग गर्नु राज्यको सबैभन्दा ठुलो दायित्व हो। हवस् त दर्शकवृन्द, आजको भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। आर्टिस्ट टिभी अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा क्लिक गरी अल बटनमा प्रेस गर्न भने नभुल्नुहोला, ताकि हामीले यस्तै भिडियो सामग्रीहरू तपाईँ सामु पुगाउन सकौँ र तपाईँको नकारात्मक र सकारात्मक कमेन्टले अथवा तपाईँको नकारात्मक र सकारात्मक प्रतिक्रियाले हामीलाई सुधार्नुपर्ने कुराहरू सुधार्न र राम्रा कुराहरूलाई हौसला प्रदान गरोस् भन्दै आजको भिडियोबाट भने म छुट्टिन्छु। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला, आफ्नो सुरक्षा आफैले गर्नुहोला भन्दै विशेष त नेपाली छोरीहरूलाई धेरै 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 आत्मसुरक्षाको लागि कामना गर्दछु भन्दै आजको भिडियोबाट भने म छुट्टिएँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।